नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सामाजिक सुरक्षा भत्ता मृतकको नाम, जनप्रतिनिधिको हरकत किन हो छलछाप? समृद्धिको भाषण भरिएन पेट, छैन रासन, सरकारी नारामै ठेस। र सहुलियतको उपचार हुनेलाई उपहार, उस्तै छ बेथा, हेर्दैन सरकार। हाम्रा जनप्रतिनिधि र कर्मचारीको हरकत अनेक छन्, भन्दा अपत्यारिलो, सुन्दा लाजमर्दो। मृतक व्यक्तिको नाममा पनि भत्ता बुझ्ने। 30 वर्ष पहिले नै व्यक्तिको मृत्यु भयो, तर वृद्ध भत्ता आइरह्यो। अनि कृत्य हस्ताक्षर कर्मचारी र जनप्रतिनिधिको सत्र, नक्कली नामदेखि दलित र अपाङ्गको समेत भत्ता स्वाहा। सुशासनको कुरा सुनाउने, सामाजिक सुरक्षा भत्तामा राल चुहाउने, के यस्तै हो त जनप्रतिनिधिको असली काम? दर्शकवृन्द, 2 दशक अघि नै मृत्यु भइसकेका व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता लिइन्छ भन्दा तपाईँलाई पत्यार लाग्दैन होला। तर रौतहटको माधव नारायण नगरपालिकामा सरकारले अशक्त अपाङ्ग र वृद्धहरूको नाममा दिने सामाजिक सुरक्षा भत्तामा लामै समयदेखि मृत्यु भएका व्यक्तिको नाममा निकासी हुने गरेको तथ्य बाहिर आएको छ। हो, माधव नारायण नगरपालिका वडा नम्बर 6 मा यस्तै सामाजिक सुरक्षा भत्ताको दुरुपयोग गरियो, त्यो पनि कर्मचारी र जनप्रतिनिधिकै मिलिमतोमा। हो, मृतक व्यक्तिको नाममा सामाजिक सुरक्षा भत्ता बापतको 9,77,600 रुपैयाँ हिनामिना भएको तथ्य यति बेला बाहिर आएको छ। वडाध्यक्ष राजीव कुमार यादव र वडा सचिव मनोज कुमार झाले मृत्यु भएका 40 जना भन्दा बढी व्यक्तिको नाममा भत्ता बाँडेको रहस्य खुलेपछि यति बेला विरोध हुन थालेको छ। त्यति मात्र कहाँ हो र, कमिसनमा 30 जना भन्दा बढी व्यक्तिलाई दोहोरो नाम दर्ता गराएर भत्ता बाँडेको रहस्य पनि बाहिर आयो।
त्यो मरेको व्यक्ति 40 जना ठ्याक्कै हो, अनि दोहोरो परेको व्यक्ति 30 जना छ के। अनि यसको नाममा निकासा भएको छ, तपाईँको जाली भरपाई गरेर त्यसको नाममा तपाईँको पैसा पनि उठ्या हो, सम्बन्धित व्यक्तिले पाएको छैन। सम्बन्धित व्यक्ति नै छैन भने कसरी पाउने त?
परिवारले लोभ लालचा गरेर पनि होइन, मृत्यु भएका व्यक्तिको नाममा रकम निकासा गरिएको छ, बुझेको भरपाई पनि छ, तर मृत्यु भएका व्यक्तिको नाममा बाँडिएको रकम सम्बन्धित परिवारले बुझेका छैनन्। हो, जनप्रतिनिधि र वडा सचिवले कृत्य हस्ताक्षर गरेर यसरी रकम कुम्ल्याएपछि यति बेला जनप्रतिनिधिको काम देखेर आश्चर्यमा परे स्थानीय जनताहरू, अनि विरोध पनि सुरु भयो।
मेरो बुवाको मृत्यु 2070 साल 10 महिना 22-23 गतेतिर हुनुभएको थियो। म यो निकासा एकचोटि म मृत्यु दर्ता गराएको नि 2031 साल 5 महिना 19 गते मृत्यु दर्ता प्रमाणित मृत्यु दर्ता गराएको। म एकचोटि नि पैसा पाएको थिइनँ। म कुन आधारले पैसा माग्न जाने? म त मृत्यु दर्ताको इन्ट्री गराइसकेपछि कुन आधारले पैसा माग्ने? अब गाउँको रीतिरिवाज यस्तो छ, 4-5 वर्षदेखि पुरै पैसा नेताहरूले खाँदैछ।
30 वर्ष पहिले नै मृत्यु भइसकेको व्यक्तिको नाममा समेत वडा कार्यालयले यसरी पटक पटक भत्ता बाँडेको देखिएको छ। 2 दशक पहिले नै मृत्यु भएका व्यक्तिको नाममा पनि भत्ता बाँडिन्छ। 40 भन्दा बढी मृत्यु भएकाहरूले रकम बुझेको भरपाई वडा कार्यालयमा फेला परेपछि स्थानीय तीन छक परे।
डिओ अफिसमा निवेदन दिया हो, अख्तियारमा दिया छु, तर मन्त्रालयमा काठमाडौँ से आउँदाखेरि 15 गते बुझाउनु पर्छ, 16 लाख रुपियाँ बाँड्ने जति बाँड्नै पर्छ, न त राजस्वमा जम्मा गर्नुपर्छ।
अनि यसरी जनप्रतिनिधिले कृत्य हस्ताक्षर गरेर रकम हिनामिना गरेपछि जिल्ला प्रशासन कार्यालयमा उजुरी पर्यो। मृतकका आफन्तहरू उजुरी दिन पुगे। दलित बालबालिकाको लागि आउने पोषण भत्तामा समेत वडा अध्यक्षले भ्रष्टाचार गरेको आरोप स्थानीयले लगाइरहेका छन्। वास्तविकता के हो त्यसको छानबिन हुँदै जाला, तर जनप्रतिनिधिहरूको यस्ता हरकत एकमाथि अर्को गर्दै बाहिर आइरहेका छन्। अनि किन यस्तो गरेको भन्दा जनप्रतिनिधिहरू पानीमाथिको ओभानो बन्ने जवाफ दिन्छन्। नगरपालिकाले दिएको नामावलीको आधारमा भत्ता बाँडेको भन्छन्। आफू वडा अध्यक्षको रूपमा निर्वाचित हुनुभन्दा पहिलादेखि नै यस्तै तथ्याङ्क रहेछ, मैले के बिराएँ, यस्तै जवाफ दिन्छन्। तर भत्ता कसले बुझ्यो भन्दा पन्चिन खोज्छन्। हो, हाम्रा जनप्रतिनिधिहरूको अनेक कर्तृत्व हरकत बाहिर आइरहेका छन्। जनतालाई सेवा र सुविधा भन्दा पनि जनप्रतिनिधिको आवरणमा लुट चलिरहेको छ। अब यस्ता जनप्रतिनिधिलाई त छानबिन गरेर कानुनी कठघरामा उभ्याउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र? सरकार समृद्धिको गगनभेदी नारा फलाक्छ, रेल र पानी जहाजको कुरा गर्छ, विकासे सपना बाँड्छ, तर जनता भोकै छन्, खाद्यान्न नपाएर छटपटाइरहेका छन्। आश्वासनको भाषणभन्दा भोको पेटको मर्म बुझ्ने हो कि? दर्शकवृन्द, बाजुरामा दैनिक उपभोग्य वस्तुको अभाव छ। स्थानीयलाई पिरलो छ। बिहान खाए बेलुका के खाउँ, कसरी छाक टारौँ? हो, अविरल वर्षाका कारण सडक ठाउँ ठाउँमा पहिरो गयो, यातायात अवरुद्ध भयो अनि घरमा अन्न भण्डारण छैन। बजारमा किन्न गयो, दाल चामल तेल केही पाइँदैन। दैनिक उपभोग्य वस्तुको यति बेला हाहाकार छ। उसो त जिल्लामा 95% मानिसहरू कृषि कर्म नै गरिरहेका छन्, तर न सिँचाइ सुविधा न व्यवस्थित खेती, आकाशे पानीको भर, त्यसैमाथि वन्यजन्तुले सखाप पारिदिने अनि सडक मार्ग पनि अवरुद्ध भएपछि खाद्यान्नको अभाव भयो। उसै त खाद्यान्नको अभाव हुने ठाउँ, त्यसैमाथि सडक पनि अवरुद्ध बनेपछि बाजुरावासीलाई भोक मेटाउने चिन्ताले यति बेला सताउन थालेको छ।
दैनिक उपभोग्य वस्तुहरू दिनादिन घटिरहेको छ र यो सामान नपाउँदाखेरि अब कालोबजारी हुने, बजारमा चाहिँ एकाधिकार हुने त्यो अवस्था भएको छ। र यो चामलहरू विभिन्न विभिन्न दैनिक खाद्य वस्तुहरूको भाउ एकदमै आकाशिएको छ। अब चामलको रेट हेर्ने हो भने बजारमा 60-70 रुपियाँ केजी छ। अब खाद्यमा चाहिँ चामल छैन। अब तरकारीको मूल्य त्यस्तै छ। अब नाकाहरू बाटाहरू सबै बन्द छन्, त्यसले गर्दाखेरि तरकारीहरू पनि यहाँ पाइँदैन।
हो, हरेक वर्ष 11,000 मेट्रिक टन खाद्यान्न अभाव हुने गरेको बाजुरा जिल्लामा यति बेला सडक मार्ग अवरुद्ध भएपछि खाद्यान्नको सङ्कट निम्तन थालेको छ। अनि अहिले बजार र खाद्य संस्थाको गोदाममा पनि भदौको दोस्रो सातादेखि गोदामै रित्तियो। हाटमा जाँदा समेत दैनिक उपभोग्य वस्तु नपाएपछि स्थानीयहरू खाली हात फर्कन बाध्य छन्। अलिअलि भएको दाल चामलमा पनि चर्को मूल्य, उता खाद्य संस्थानको डिपोमा भने चामल सकिएपछि अलिअलि भएको गहुँ बिक्री हुन थालेको छ।
यस वर्षको खाद्यान्नको नयाँ ठेक्का भइ नसकेको र पुरानो खाद्यान्न मध्ये चामल बिक्री वितरण भइसकिएको र गहुँ बिक्री वितरण भइराखेको छ। अब खाद्यान्न ठेक्का हुने बित्तिकै खाद्यान्न आउने जानकारी प्राप्त भएको हुनाले हाललाई चामलको बिक्री बन्द भएको छ।
हो, एकातिर हामी समृद्ध नेपालको सपना बाँड्छौँ, रेल पानी जहाज यस्तै योजना सुनाउँछौँ, तर जनताहरू भोक भोकै छटपटाएको अवस्था भने पटक्कै देख्दैनौँ। अब बाजुरा जिल्लामा भोक भोकै छटपटाउँदै गरेका जनताहरूको जीवन सहज बनाउनको लागि कसले हो त ध्यान दिने? जनताले नुन तेल र दाल पनि नपाएर छटपटाउनु पर्ने अवस्था आउनु त विडम्बना भएन र? बाजुरावासीको खाद्य सङ्कटको विषयमा पनि सरकार हाँक्नेहरूले सोचिदिने हो कि? गरिब परिचय पत्र हुने खानेको हातमा जागिरे र व्यापारीसँग रोजगारीको अवसर आयो, नेताका आफन्त अनि नातागोता, छात्रवृत्ति र सहुलियत आयो, टाठा बाठालाई मस्ती हुँदा हुँदा गरिब निमुखाले पाउने सहुलियत उपचार सेवामा समेत पहुँच हुनेवालाहरूकै पेवा, गरिब निमुखाको भाग सधैँ खोज्ने यो कस्तो परिपाटी। दर्शकवृन्द, सरकारले गरिब विपन्न र अशक्त नागरिकको लागि उपचार सेवामा आर्थिक सहुलियत दियो। आर्थिक अभावमा अकालमा नागरिकको ज्यान नजाओस् भनेर यसरी सहुलियत रकम प्रदान गर्यो। विपन्नको नाममा औषधि र उपचार सेवा लिनेको सङ्ख्या पनि पछिल्लो समय 3 गुणाले बढ्यो। सङ्ख्यामा हेर्ने हो भने आर्थिक वर्ष 2072-73मा देशभरबाट नयाँ पुराना गरी 33,408 जनाले यो सहुलियतको उपचार सेवा लिएका छन्। आर्थिक वर्ष 2074-75मा सहुलियत लिनेको सङ्ख्या 20,000ले बढ्यो, नयाँ बिरामी थपिए। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा जटिल प्रकृतिका रोगका बिरामी वर्षेनी हजारौंको सङ्ख्यामा बढिरहेका छन्। बिरामी बढेसँगै 1 अर्बको सहुलियत रकम बढेर 2 अर्ब 43 करोड पुग्यो। सहुलियत उपचारको नाममा सरकारले छुट्याएको बजेट छ वार्षिक 1 अर्ब। अनि सरकारी निकाय फेरि अन्यलमा पर्यो। सरकारले निर्देशिका अनुसार सेवा दिनै पर्यो, सिफारिस बोकेर आएपछि मान्नै पर्यो, तर बजेट छैन, उसै अन्यल।
जस्तो क्यान्सर हुन्छ, पहिलो अवस्थामा पत्ता लगायो भने उसको थोरै पैसाले थोरै उपचारले पुरै सन्चो हुन्छ। अहिले गरिरहेको हामीले के हो भने मान्छेहरू क्यान्सर भयो भने तेस्रो चौथो अवस्थामा हुन्छ, मुटु रोग लाग्यो भने अब एकदम अप्ठ्यारो अवस्था आइरहेको हुन्छ, लगानी धेरै उपलब्धि थोरै।
तर बिरामीको सङ्ख्या बढिरहँदा, राज्य कोषको भार थपिरहँदा वास्तविक गरिब र निमुखाले भन्दा पनि यसरी सहुलियतमा पाउने उपचार सेवाको नाममा हुने खाने टाटाबाटाको मात्रै पहुँच देखिएको छ। वास्तविक गरिब निमुखा जिल्लाराम त्यति मात्र होइन, सरकारी र निजी दुवै अस्पतालले कुल बिरामी सङ्ख्यामध्ये 10%लाई जो गरिब र निमुखा छन् उनीहरूलाई सहुलियतको उपचार सेवा उपलब्ध गराउनु पर्ने प्रावधान पनि छ। तर त्यसमा पनि कि त नेताको भनसुनमा, कि त चिकित्सकका आफन्त या अस्पताल सञ्चालकका नजिकका नातेदार र मान्छेहरू उनीहरूले लिइरहेका छन् सहुलियतको उपचार सेवा। यसरी सहुलियतको उपचार सेवा वास्तविक पीडित र निमुखाले भन्दा पनि हुने खाने र भनसुन चल्नेहरूको पेवा बनेको छ।
अस्पतालहरूले विपन्नलाई उपचार दिए भनेर सम्पन्नलाई दिएको पनि हिसाब किताब यतै मिलाउने पनि भइरहेको छ। सिफारिस ल्याएपछि त विपन्न भइहाल्यो भन्ने।
हो, सरकारले 8 प्रकारका जटिल रोगहरूको लागि आर्थिक सहुलियत दिँदा वास्तविक पीडितले होइन, हुने खानेको लागि उपहार बनिरहेको छ सहुलियतको उपचार सेवा। आखिर लक्षित वर्गले पाउनुपर्ने उपचार सेवा सुविधा पनि टाठा बाठकै पेवा। विपन्न परिचय पत्र ठेकेदार, व्यापारी र जागिरेले लिने, विपन्न उपचार सेवामा पनि उसै गरी हडप्ने, यो त निमुखाको भाग खोज्ने दरिद्र मानसिकता भएन र खोइ त सरकारले प्रभावकारी निगरानी गरेको किन हो त यस्तो? जान जानी के विपन्न उपचार सेवा धनीलाई उपहार र पेवा मात्रै हो कि वास्तविक निमुखा र वास्तविक पीडितले पाउने हो त? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0140177000मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट पारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।